हेलो एभ्रिवान, सबैजनालाई जय मसीह अनि नमस्ते। म हुँ तपाईँहरूको प्यारो साथी कला। अनि आज चाहिँ यो बेलुकीको समयमा चटपटे खानुलाई हामीहरू रेडी भइरहेका छौँ मेरो साथीहरू। अनि त्योभन्दा अगाडि सबैजनालाई स्वागत छ मेरो यो छोटो भ्लगमा। अनि आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ। अनि आज मसँग चटपटेको सामान रहेको छ, उसिनेको आलु, धनियाँ आफ्नै बारीको लोकल काँक्रा अनि प्याज, फिङ्गर छ, तोरी, अनि यहाँनिर रहेको छ डल्ले खोर्सानी अनि बिरेनुन अनि अजिना यहाँनिर छ। अनि यो मैले आफै घरमा बनाएको फुड कलर रङ अनि यहाँ रहेको छ भुजा। अब हेर्नु है त ल। प्याज, काँक्रा, धनियाँ अनि आलु म लगाइरहेको छु। अनि मसँग डे बाई डे मेरो सब्सक्राइबरहरू बढिरहनु भएको छ है। अनि धेरै धन्यवाद तपाईँहरूलाई। अलमोस्ट 100 पुग्नु आँटेको छ। अनि प्रभुले तपाईँहरूलाई सबैलाई आशीर्वाद दिनुभएको होस् है। अनि आजको यो चटपटे खाएको छोटो भ्लग तपाईँहरूको माझमा लिएर आएको छु मेरो साथीहरू। कस्तो लाग्छ हेरेर साथ अनि सपोर्ट दिनुहोला है। तोरी मैले खोर्सानी अघि नै लगाएँ, तोरी, बिरेनुन, अजिना। हामीले नखाने अरे। त्यस पछाडि भनेको फुड कलर लगाएर खाने चटपटेमा चाहिँ म तेल लगाउँदिनँ मेरो साथीहरू, किनभने तेल अनि यो फुड कलर मैदाले अलिक राम्रो गर्दैन नि त। अनि त्यही भएको कारणले गर्दाखेरि अरूलाई चाहिँ मनपर्छ होला सायद है। अनि मलाई चाहिँ ग्यास्ट्रिकले अलिक साह्रो पार्छ त। अनि त्यही भएको कारणले गर्दाखेरि नानी खोइ अमिलो। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले तेल नलगाइकन गिलो चटपटे बनाउँछु है। अनि मसँग छ लेमन, अमिलो। मलाई सुक्खा खानु पर्यो भने चाहिँ अलिअलि तेल लगाएर अनि अमिलो बेगरको चटपटे खान्छु। अनि यो के अरे, अनि रङ लगाएर गिलो खानु पर्यो भने चाहिँ अमिलो अलिअलि लगाउँछु, सुक्खामा चाहिँ म लगाउँदिनँ है, त्यति साह्रो मन पर्दैन। अनि मेरो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ एउटा एउटा लाइक र कमेन्ट त आउँदैन है, तपाईँहरूलाई अल्छी लाग्छ नि त गर्नु, तर धेरै हेरिदिनुहुन्छ, तपाईँहरूलाई धन्यवाद। धेर भयो क्या हो चटपटे त, नखाएको एक पोको। अनि हामीहरू चाहिँ मलाई अनि मेरो हस्बेन्डलाई अनि हाम्रो नानीलाई, हामीहरू तिनजनाको लागि यो गिलो चटपटे है मैले बनाउँदै गरेको पनि भ्लग देखाएको छु मेरो साथीहरू। हेर्नु चटपटे, गिलो चटपटे, वा र पिरो अमिलो कस्तो भयो खै चाखौँ अलिकति, चाखेको ल। नुन अलि लागेन छ। अमिलो पनि अलिकति डल्ले खोर्सानी पिसेर राखेको थिएँ त, अनि त्यो लगाएको यस्तो राम्रो देखेको छ नि मेरो साथीहरू चटपटे। हेर्न सक्नुहुनेछ गिलो चटपटे।
दुईवटा छ कि एउटा छ? यति नै खाने भाइ? तपाईँले खोइ भाइ, भाइलाई अलिकति गिलो खा, गिलो। ए कान्छा दाइ, हाँ क्या हो? चटपटे होइन, पिरो त हुन्छ त अनि। ए लु, पिरो भएको छ अचार। साथीहरू, मैले सुँगुरको खुट्टाको अचार बनाएको थिएँ कि मेरो हस्बेन्डले अचार टेस्ट गर्नुभएको अरे, पिरो भएछ भन्दै हुनुहुन्थ्यो। अनि यसलाई चाहिँ मैले साइड लगाएँ है। अनि यो चाहिँ कुटुक कुटुक अहिले खानुलाई यस्तो मिठो हुन्छ नि मेरो साथीहरू। फिङ्गर। गिलो चटपटे मेरो साथीहरू। यस्तो मिठो भएको छ नि। पिरो भएछ, पिरो। मिठो भएछ। आमामामा। लोकल काँक्रा। वाह, आमामामा, पिरो। मिठो भएछ मेरो साथीहरू। म त चटपटे बनाएकै भाँडा चाटिरहेको। बिरे नुन र काँक्रा। यस्तो मिठो।
मिठो फिङ्गर चिप्स, लोकल काँक्रा, चटपटे अति मजाले खाइयो मेरो साथीहरू। अनि यो खाएको भ्लग मुकबाङ तपाईँहरूलाई कस्तो लाग्छ? एउटा एउटा लाइक अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है। हस् त, बाई बाई अनि सी यू अर्को भ्लगमा। नमस्ते अनि जय मसीह।